जस्तो हिजो अस्ति यो कोभिड-19 कोभिडको बिमार आयो हो, त्यस्तो हैजा मार्केट यो तल जोरथाङमा पनि त्यस्तो पहिला एकखेप आएको थियो। कुनै प्राकृतिक प्रकोपहरू गएर चाहिँ ठुलो नोक्सान हुनु छ भनेदेखि यहाँनिर चाहिँ यो मन्दिरमा चाहिँ भयङ्कर सङ्केत गर्थ्यो।
देन्ताम बजारको बिचैमा रहेको श्रीमा जलपा देवी मन्दिर विगतदेखि वर्तमानसम्मलाई हेर्दा यहाँको सान्निध्यमा अनेक घटनाहरू घटिरहेका हुँदा रहेछन्। देश दुनियाँ र गाउँहरूमा केही राम्रा नराम्रा रूढीमार्गी लडाइँ झगडा, अनिकाल, महामारी, आँधीबेरी, भल पहिरो, प्राकृतिक प्रकोपहरू हुनु छ भने अगावै सङ्केत पाइन्छ। नेपाली 90 सालको भुइँचालो आज 90 वर्ष अघि भएको घटना अझ पनि मानिसहरूले बिर्सन सकेका छैनन्। यो मन्दिरले बाघ गर्जेको आवाजले सूचना दिएको थियो रे। नेपालका राजा मासिने बेलामा आधा रातमा धम्माधम घन्टी बजेर सूचना दिएको थियो भन्छन्। सिक्किममा 1973को जनआन्दोलन हुन अगाडि नगरा बजेको आवाजले सङ्केत दिएको थियो रे। याद राख्ने गरेका बृहत मानिसहरूका निन्द्रा झसङ्ग भएर खोलिएको थियो। दुई या तीनजना मस्त तरुनी लिम्बुनी कन्याहरू चर्को आवाजमा झ्याउरे गाउँदै भजन गाउँदै यही देवीथानदेखि पश्चिम चिया भन्ज्याङको डाँडा काटेको अनुमान सुन्नेहरूले लगाएका थिए। देशमा एकपल्ट ठुलो महामारी चल्यो। धेरै मानिसहरू, महिला र नारीहरू थाङ्ने मार्गीले मरे। जोरथाङ माझी गाउँ स्वाहा भयो। गाउँ नै छाडेर बसाई हिँडेको कथा भन्छन् जान्नेहरू। त्यति बेला यही देवीथानमा शङ्खको अद्भुत लामो आवाज एकपल्ट होइन तीनपल्टसम्म गुन्जेर सङ्केत दिएको थियो रे। यस्तो इत्यादि घटनाहरू घटेको इतिहास देन्ताम निवासी 81 वर्षीय नवीन गुरुङ बताउँछन्।
यहाँ एउटा मन्दिर छ। यो मन्दिरमा चाहिँ एउटा पहिला पानी उम्रिने जग्गा चाहिँ हिउँदो, यो जति हिउँदो जति ठन्डामा चाहिँ पहिला यता तल तलसम्म हिउँदोको टाइममा चाहिँ हिउँ पर्थ्यो। त्यति बेला यहाँनिर यहाँको पानी एकदम अब मनतातो पानी जस्तो भएर चाहिँ तातो न्यानो पानी त्यहाँबाट जहिले तहिले बगिरहन्थ्यो। यो देउनिगाली धापको भित्र चाहिँ यति ठुलो पानी छ, पानीको सोर्स अब मुनिबाट पृथ्वी बिचबाट आएर यसरी उँभो आएको पानी, आधी पानी चाहिँ यता आउँछ, यता सिक्किममा, आधी पानी चाहिँ उता बङ्गालपट्टि जान्छ।
हालमा यो मन्दिर एक समितिले राम्रोसँग देखभाल गरिरहेको छ, जसको अगुवाई स्थानीय जेके बस्नेतले गरेका छन् भने धेरै भक्तहरूको सहयोगमा मन्दिरलाई नयाँ ढाँचामा निर्माण गरेर सुन्दर बनाइएको छ। पहिला यो देवीथान ढुङ्गाको देवल र च्यादरको छानो सिमेन्टले लिपेर 1930 भन्दा अगाडि बनाएको थियो। आध्यात्म एउटा महाविज्ञान पनि मान्न सङ्कोच गर्न सायद भुल हुन सक्छ। सृष्टिको रहस्यलाई जानेर जान्न असम्भव छ भन्छन्, तर आध्यात्मभित्र डुबेर यसको दार्शनिक दृष्टिकोणबाट र आदिकालका विद्वान महात्माहरूले पनि आफ्ना जीवन नौका रित्तै किनारा लगाइराखेकाले यहाँको सिद्धान्त कतै अधुरो छैन कि जस्तो लागेर आउँछ। ब्रह्माण्डका ग्रहहरूमध्ये पृथ्वीको संरचना र यसभित्रका प्रत्येक जड र चेतन पदार्थ अनि भौतिक सत्ता सञ्चालनको उद्देश्यले भेदलाई के भनेर अनुमान लगाउन सकिन्छ? यसका पछि कोही न कोही त शक्तिको अस्तित्व अवश्य नै हुनुपर्छ। त्यो परम तत्त्व नै विस्तृत र अलौकिक सूक्ष्म अति सूक्ष्म परमाणुमय छ। यो जगत अरू हुन सक्दैन भन्ने कुरा नकार्न सकिन्न। यसै सन्दर्भमा पश्चिम सिक्किम अन्तर्गत देन्तामको आध्यात्मिक आत्मकथा गाथाहरू खुबै रोचक, भावनात्मक, वैचारिक र प्रत्यक्ष अथवा कुनै न कुनै रूपमा यहाँका मुख, डाँडा, ढुङ्गा, मुढा, पाखा, पखेरा, खोला, खोल्सा, देवी देउराली अघि अघिदेखि आफ्ना विरह व्यथा व्यक्त गर्न खोज्छन्। तीन दोभानेमा भएको पोखरी फुटेर ठुलो पहिरो बाढीले पाखा भित्ता खोलेर यो ठाउँमा थामिएर बनिएको मैदान। महावर्षका कैयौँ भेल कहीँ बेला भिर भित्तापट्टि र कोही बेला माझतिर अनि कोही बेला कता कता बग्दा बग्दा बालुवा ढुङ्गा मुढाले लगेर बग्ने यी तीनवटा त्रिशूले जस्तो देखिने तीन दोभाने खोला तल कलेस खोला पुगेर मिसिन्छ। यसरी यो खोलाले हजारौं बर्खामा बगाउँदै थुपार्दै छर्दै लगेर ढुङ्गा माटोको लेदो छोडिराख्दा बनिएको यो पूर्वमा देन्ताम खोला, पश्चिममा बेगा खोला अनि दक्षिणमा गोरुजुरे र मनोरम वर्षे डाँडाको जङ्गल, केही माथि गुराँस, चाँप चिमालो, कुनै सफा सेता, कुनै सेतोमा छेउ छेउमा रातो र हरियो रङ पोतिएका फुलहरू, सिसी पाठका लच्छे फुलहरूले लादिएका मसिना गाछाहरू, रङ्गी बिरङ्गी रुखका पोथराहरूमा कतै ढुङ्गा र पहरा भित्तामा लचक्क सुनखरीका आगन्तुकहरूलाई मुसु मुसु मुस्काइदिने फुलहरू यथावत छन्। विधिको विडम्बनालाई कसैले जान्न सक्ने कुरो होइन। सृष्टिको कलाकृति मानवीय विवेक र अनुमानदेखि धेरै टाढा टाढा अर्थात् परम्परा भनिएकै यही हो। यिनै डाँडाहरू बीचमा भित्री गर्भबाट पानीको मूल फुटेर बाहिर छरिएर सतहमा छिपछिपे अवस्थामा निस्कन्छ। हिउँदको जाडोमा मनतातो अनि मध्य गर्मीमा शीतल असाध्यै सन्तुष्टि अनुभवको साथ उम्रेका यिनै पानीका धाराहरू गाउँ गाउँ एउटा अचम्भित र वास्तविक दृष्टि, कुनै अदृश्य ईश्वरीय शक्तिको चमत्कारिता एवं घटनाहरू प्रदर्शित भइरहने स्थानीय सचेत बासिन्दाहरूलाई अभिप्रेरित गर्ने विशेषताहरूमध्ये एक हो। देन्ताम टारमा धान खेती गर्न थालेपछि एउटा गाईले जहिले धान खाने गरेको तर अनि त्यहाँ सानो ओडारमा पसेर हराएको अथवा छल गरेर चमत्कार देखाएको पुर्खाहरू बताउँछन्। जान्नेहरूलाई जोखाना हेरेर इत्यादि गर्न लगाए। धामी, बिजुवा, बुङथिङ, फेदाङबा, लामा र पण्डित सबैले त्यहाँ देवीथान रहेछ भनेर खुट्याए। मान्छेहरू निकै बाक्लो हिँडडुल गर्न थालेर हो कि एकान्तमा बस्ने भिक्षुक भिक्षुणी लमिनीहरू त्यहाँबाट सामुमाथिको डाँडामा बसाइँ सरे। हालमा त्यहाँ गुफाको भग्नावशेष देवलहरू देख्न पाइन्छ। प्राणी र उद्भिद वन सम्पदाको प्राणतुल्य यो पानी उम्रिने ठाउँहरूमा नाग हुन्छ भन्ने पुर्खाहरूको विश्वासलाई पनि नकार्न सकिन्न। देन्ताम बजारको देवीथान र छेउको वन विभागले क्वार्टर मुनिदेखि मामुको गुफा डाँडासम्म नै नागहरूको डेरा छ अरे। संसारमा प्राय प्राचीन समयदेखि नै सबै गाउँहरूमा नागको पूजा गरिएको प्रमाणहरू पाइन्छ। 8 प्रकारका नागहरूमध्ये देन्तामको यो ठाउँमा विशेष 2 प्रकारका सेता र काला नागहरू पाइन्छ, अन्य सर्पहरू बाहेक। स्थानीयहरूका धार्मिक मनले बरको रुखको फेदीमा एउटा चुच्चो ढुङ्गा ठड्याएर त्रिशूल छेउमा गाडेर रातो सेतो रङ्गका तुलहरू चढाएर फुलपाती धूप धुवार गरी पूजा गर्न थाले। एक दिन ओर्गेन शेर्पा धामी बिरामी हेरेर देन्ताम टारबाट फर्कँदै गर्दा 1 बजे राति यही मन्दिर बनाएको छेउमा ठुलो ढुङ्गामाथि एउटा तरुणी एक हातमा लामो लौरो वा भाला त्रिशूल जस्तो केही बोकेकी अनि अर्को हातमा राँको बोकेर वरिपरि उज्यालै पारेर उभिरहेको देखे। त्यो राँकोको उज्यालोमा उनी निकै बेरसम्म सुविस्ताले हिँडेका थिए, तर के हो कि छक्क परे, के के सम्झँदै हिँडिरहे। उनलाई घर पुग्नु थियो। भोलिपल्ट गाउँमा भेटे जतिलाई त्यही घटनाको कुरा सुनाए। लौ हे, अब के के हुने हो, अघि राति यस्तो देखेँ, छटपटिरहेको छु भन्दै हिँडे। यसै घटनाको 18-20 दिनमा सन् 1890मा नेपालले सिक्किममा आक्रमण गर्यो। जितेर टिस्टा नदीसम्मको भूभाग नेपालले आफ्नो अधीनमा लियो। रात बिरात गरेर राबदेन्चीबाट पनि सिक्किमको राजधानी पूर्व सिक्किमतिर सारिन्छ। 1890मा सुगौली सन्धि भयो। इस्वीय सन् 12/12/1860मा डाक्टर क्याम्पबेल र कर्नल जेसी गलर तेन्डोङ पहाडको घनघोर जङ्गलभित्र छापछाप्ती हुँदै नाम्ची पुगे। लगत्तै पर्सीको दिन रिन्चेम्बुङ आइपुगे। फर्केपछि केही दिनमै सिक्किमका महाराजासित भेटघाट र कुराकानी भयो।
महाराजाबाट हुकुम हुँदा बाटाघाटा निकै चौडा र राम्रा अनि ठाउँ ठाउँमा 4 फुट चौडा रेलिङहरू बनिएको आरसीसी पुलहरू बनिन थाले। बाटोको दुवैपट्टि रुखहरू रोपिन थाले र ठाउँ ठाउँमा डाक बङ्गलाहरू बनिए। देवीथानको ढुङ्गामाथि देखिएको आकृतिको चर्चा गाउँमा चलि नै रहेको थियो। यो देशमा लडाइँ हुने रहेछ र यसको प्रत्यक्ष सूचना दिएको यसरी देवी देवताले पहिचान दिने गर्छन् भनेर रिसुङ गुम्पाको लामा र भगीरथ चालिसेले पात्रो हेरेर बताए। परम शक्ति जगतजननी भगवती माताको यहाँ छल छ्याछ्याती बास रहेछ भन्ने अथाह र विश्वास, आस्था र विश्वास सधैँ व्यक्ति विशेषमा दिनदिनै बढ्दै गयो। मानव समाजले आफ्नो पैतृक संस्कार, संस्कृति, सिद्धान्तहरूका चिन्तन पद्धतिहरूलाई सुनिश्चित लोजिकल पोजिटिभिजम गरिएकाले प्रत्येकको अन्तरात्मा नै रसियो। पूर्वपट्टि मूल रुखको फेदी जहाँ देवीथानलाई भित्री भित्तामा पूज्य स्थान र पश्चिमपट्टिमा बस्ने दैलो बनियो। तल्लोपट्टि 10 हात लम्बाइ र 4 हात चौडाइको सिमेन्ट ढलाई गरेर मूल पोखरी अनि तल्लो अर्को तला 4 हात लम्बाइ र 4 हात चौडाइको पोखरी सडक छेउमा बनियो। माथिल्लो ठुलो पोखरीको दुईपट्टि बाघको टाउको र त्यसको मुखबाट पानीका निकास एक धाराहरूबाट तल्लो पोखरीमा झर्ने र त्यसको पनि निकास कुलो भएर ओह्रालो बग्ने बनियो। श्रद्धालुहरूले नयाँ देवतालाई आफ्नो अनिष्ट ग्रह दशा काल कष्ट माछाहरूमा सारेर ती माछाहरूलाई त्यसै पोखरीमा जिउँदै छोडिदिने गर्थे। यसो गर्दा माथिल्लो पोखरीबाट झरेको वा उँभौली उधौली खेल्दा तल्लो पोखरीमा धेरै माछाहरू भएर तर त्यहाँ चढाएको माछाहरूलाई कसैले असल चिताउँदैन आजसम्म पनि। खान्डु बस्तीका एक व्यक्तिले पोखरीको माछा मार्दा त्यसमा रगत निस्केर पोखरीमा के पसेको थियो, सबै पोखरी नै रगतै रगत भएर उम्लेर आएको कथा छ। नाग जातिको सर्पहरू, सालक, लोथर्के, सैकडौँ प्रजातिका चराचुरुङ्गीहरू खेल्ने, चर्ने र राति बासै बस्ने गर्छन्। देवीथानको छेउमा सधैँ आउने एउटा मृगलाई बिहानको खाना खान अघि साइला बाबुले पहिलाको एक गाँस आफ्नो भागमा डल्ला पारेर छेउको एउटा ढुङ्गामा राखिदिने बानी बसेकाले सधैँ झैँ एक दिन त्यो मृगले त्यो गाँस खाइसकेर एकछिन उभिरहेको थियो। सोमबारे बस्ने तार्गेन साहब फारस विभागका एकजना कर्मचारीले त्यो मृगलाई मारे। अँध्यारो रात 9 बजेको समय देन्ताम फारस डाक बङ्गलामा अचानक घन्टी बजेको र घोडा कुदेको आवाज आयो। साहब मृगको मासुसित 3 पाने मिसाएर खाइवरी मजाले आराम गरिरहेका थिए। हजुरलाई झट्ट घरमा आइदिनु अरे, म लिन घोडा लिएर आएको, माइला छोरा एक चोटे बिमार लागेर सिकिस्त छ भनेपछि आगन्तुकले एकै सासमा सबै कुरा भनिसके, तर घर पुग्दा रुवाबास छोरा सिधिएछ। एउटै बिरामले गुरुआमा पनि निकै साह्रो भइसकेकी रहेछन्। जोखानामा देवी देवता भएको ठाउँमा तिमीले हत्या गरेका छौ, देवी रिसाएकी छिन् भन्दा उनले हतार हतार एउटा ताँबाको मृगरूपी मूर्ति बनाए जस्तो बनाएर लगी उहाँ पूजा लगाएकाले त्यो हतार हतार ताँबा कुटेर बनाएको मृग आज पनि देख्न पाइन्छ। त्यो रहस्यमय ढुङ्गा शिला कहाँ होला? यो पानी समय अगुवा रहेछ भन्ने, यो पालिको समय निकै अगुवा छ, यो सालको समय निकै पछुवा छ भन्ने सङ्केत गौँथली मौरी चरा चुरुङ्गीले भाका फेर्दा पशु प्राणीहरूका गतिविधि हेरेर यही अनुरूप आफू चल्ने गर्छन् मानिसहरू। लिदुङ निवासी एकजना व्यक्तिको उँधौलीको समय माछा मार्न गएका पनि मरे। यहाँ हिन्दू अनि बौद्ध धर्मावलम्बीहरूले आफ्ना धर्ममा विश्वास बोकेर संस्कार र परम्पराको पालन गर्न यो देन्ताम बजारको मन्दिर एउटा हो, जहाँ पहिला देवीथान थियो। मन्दिरको ठुलो रुखको फेदमा मूल देवीथान हो, जहाँ कहिले उत्पत्ति भएको हो अनुमान लाउन असम्भव छैन। यसै देन्तामको पवन भूमिमा उत्पत्तिमा जलपा देवी मन्दिरको पछाडिपट्टि कुनामा पापीले नसुन्नु, धर्मीले मद्यपान नगर्ने, धर्मलाई विश्वास र आधार गर्ने व्यक्तिले विशेषले मात्र सुन्ने, ढुङ्गा आफ्नो कान टसाएर सुने त्यहाँ सललल पानी बगेको आवाज आउँछ। त्यसैबाट अन्दाज लगाउन सकिन्छ कि देवनिगाली देउनिगाली धाप र वर्षे डाँडा माझको पानीको मुहान वर्णित त कत्रो होला भनेर। यही सबै चमत्कारी वस्तुहरू यहाँ सम्पदाको रूपमा रहेका छन्। गुफा देवी भगवती मन्दिर छेउमा ठुला ठुला अजिङ्गरहरू बस्दथे। बाख्रा हेर्ने ढुङ्गामाथि निदाइरहेकी सानी जस्तै सर्पले निलेको अरे भन्ने कथा कसै कसैले गर्छन्। रहस्यमय चमत्कार अनि यस्ता घटनाहरू एकपल्ट मात्र नभएर कैयौँपल्ट भएकाले हुँदा यहाँ जलपा देवी मन्दिरको दैविक चमत्कारको प्रशंसा गर्दै भक्तहरू यहाँ विभिन्न भाकलहरू भाक्ने गरेका छन्। दुःखमा सबै प्राणीहरूलाई मा अति कृपामयी भगवतीको अनुकम्पय बनिरहोस् भनी त्यसै सत्यले परिपूर्ण साक्षात् परमेश्वरीको चमत्कार र दैविक शक्तिले राजकीय बन्ने भाकलहरू पनि पूर्ण भएको जनविश्वास छ।
म देन्तामको जलपा देवी मन्दिरमा छु र यो साँच्ची नै धेरै प्रसिद्ध मन्दिर हो। पूर्वजहरूले यस मन्दिरको विभिन्न आख्यान र व्याख्यानहरू गरेका छन् र धार्मिक परम्परा अनुसार यस देवी मन्दिरमा धेरै भाकलहरू भाक्ने जनविश्वास छ। सिक्किम यस्तो पवित्र स्थान हो जहाँ धेरै मठ मन्दिर गुम्पाहरू प्रसिद्ध छन् भने देन्ताम बजार परिसरको जलपा देवी मन्दिर साँच्ची नै धर्मावलम्बी या भक्तहरूका लागि एउटा प्रसिद्ध स्थान हो।
हवस् त दर्शकवृन्द, म केएन शर्मा यस्तै विभिन्न धार्मिक, आध्यात्मिक, नैतिक र सामाजिक गतिविधिहरूलाई लिएर हजुरहरू सामु म फेरि पनि उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।